बोक्ने नबोक्ने। खै त जेठा
के गर्नुहुन्छ फेरि?
आमामामामा लौ, हामीलाई चाहिँ किन फोटो खिचिदिनु भएको त्यस्तो भिडियो गर हौ फेरि।
अन्त चोर पक्रिन आँट्नु भयो क्या दाजुले?
चोर पक्रिन आएको हो क्या हो?
हामीलाई पछ्याउने हो अब। भरे रुन्छ होला आउँदा आउँदा।
दाजुले भिडियो बनाइदिनु भयो है।
जेठ आज दाजु पनि साथी हो।
आज चाहिँ दाजुले अब पक्रिनुपर्छ।
के
झनै लड्यो म झनै भोक्छु। उयो मेरो पनि काटेर ल्याउनु न ल, काटिदिनु न ल भाइ। तपाईँलाई होइन, ऊ हिजो हस्पिटल गएको कि दबाई खाँदैछ, नजानुहोस् भनिदिएको त, दबाई खाएको खाएको।
साह्रो भयो क्या भाइलाई अस्ति धेर पोको। म त आज त तिम्रो मात्र बुढा रहेछ, मेरो पनि बुढा।
ए हुन्छ, म त कोदाल्छ फेरि हामी रोकटोकै त सकिहाल्यो नि।
यहीँ रहेछ। त्यो पानीले उ गरेकोमा
पखालेको कतिजनालाई हेरौँ होला हौ हिजो।
कति बजीतिर जानुभयो तपाईँहरू?
हजुर, हामी 8-9 बजी।
कति बजीतिर जानुभयो?
नि तपाईँलाई त्यस्तो लाग्छ?
आउँदा पनि भइरहेको भने आफूलाई पनि है, कहिले काहीँ काम लाग्छ।
मलाई त्यस्तो लाग्छ। गर्नु अनि बहिनी फेरि खोजखाज पारेर लामो पनि पारिदिइहाल्नु।
भएको 9:30 बजे।
भारी लामो भएको त्यो 150मा नि म होला 35 जस्तो
हामी जाँदैछौँ, तपाईँहरू फर्किसक्नु भएछ।
रहेछ। दिदी म पनि त सुँगुरको मासु जस्तै होला भने त होइन पो रहेछ त। अनि भुटलाई त राम छ, डर हुँदैन रहेछ नि त।
ल, बुहारीले त भेटाइहाल्नु भयो एउटा।
यो सुकेको छ दाजु।
ल,
यो के अरे गले नि यता रहेछ त, अस्ति नभेटेर बनी सानो नसकेर यहाँ गयो है बिचरा। ए त जरा हिजो यो बिसाको त्यहीँ हो कि? हो सिधै आएछु।
त्यस्तो काँडा चाहिँ राम्रो लाग्छ बाउरो, तर त्यो त पुरै मस्किरहेको छ हौ। यो बहिनी पानी झार्नुमा पनि कस्तो राम्रो हात लानु लाग्छ हौ दाउराको।
यो सुकेको छ नि त पानी मरेको।
अनि ऊ मसिनो ढाँटो अगाडि मिलायो नि।
अँ एकैछिनमा गिरिन्छ यो। अनि
यहाँ काट्नु दिदी, मलाई यहाँ
लु म यहाँदेखि यता लान्छु है, अनि झिरिमिटी खोज पुगिहाल्छ।
दिदी त्यहाँ म यहाँ दिदी एउटा ठिकै हुन्छ।
छोटो हुन्छ अलिक तर उता।
होइन, म त लामो बोक्दिनँ दिदी। यहाँ ठिकै हुन्छ एउटा, यहाँ काटौँ कि धेरै लामो भयो?
लु यो यतिले भयो हौ,
यहाँ काटौँ दिदी कि ठुलो भयो?
होइन अलिक छोटो भयो हौ तिमीलाई।
होइन, सक्दिनँ यो दिदी, पहिला त्यस्तै बोक्नुहुन्छ।
यो म लु यहाँदेखि यता है।
दिदी म यहाँ काटौँ त?
काट्नु हो काट्नु।
होइन, तपाईँलाई घोडातिर
छोटो भयो होला हौ शीतलको महिला।
मलाई हुँदैन, म छोटै
अनि
यो दिदीलाई म
बोक्छु।
यति भयो त गिर्दा कति हुन्छ? अनि झिरिमिटी खोज्नुपर्छ।
आँखामा दिइसक्नु पनि भुलै पो हाल्नु पर्छ गाँठे।
हुन्छ मैले यहाँ त
कत्रो कत्रो चारो बोक्नु भएको
यो है त्यहाँ नगर्ने है शीतलको मम्मी दिदी, डर लाग्छ क्या कोही बेला हातमा
कवि थाला ठुलो न
लगिहाल्नुहोस् अनि उता पनि छ नि त,
छैन है। मेरो पनि त्यस्तो सानो हो र।
बुढाबुढी आएन।
कहिले आउँछ होला।
मेरो त अप्ठ्यारो छ यो बामफोको।
म त शीतलको मम्मी दिदी अप्ठ्यारो लाग्छ फेरि।
यो मेरो अप्ठ्यारो छ नि हौ बालखुट्टा, म बनाउनु जानुपर्ने के खुकुरी टेन्ट लाउनु पर्ने।
सारी भाइले अँगालो बनाइसक्नु भएछ हौ।
उसले चाहिँ यति लाँदा चाहिँ हुन्छ, यति लाँदा के
कसले?
दाजुले
त्यही त बरु म नकाट्नु अर्को छँदैछ।
चलाउँदै होइन,
अर्काको सामान अर्काको कुरा चलाउनु हुँदैन रे।
सामान चाहिँ चलाउनु भयो, बुढा चलाउने मान्छेलाई चाहिँ फाँसी दिनुपर्छ।
अर्को
मेरो त भएन त, काट्ने बेला पो यहाँ यता फाला के को काट्छ
काट्दा के
अनि चोट सानो भयो भने हतपति छिन्दैन नि त।
यसो गर्ने होइन नि त।
खोइ मलाई दिनु त।
अनि चुम्ची जान्छ। बुढाबुढीको भारी पुगिसक्यो त
पुग्छ, नआत्तिनु न, आत्तियो भने
बन्दैन।
दाजुले दिँदैन होला शीतलको मम्मीले
सुन्दैन होला नि।
म काटिदिन्छु।
सक्दैन होला उसले त।
सानो काट्नु हुँदैन, यसरी काट्नुपर्छ क्या चोट यसरी। तपाईँ भाइ एउटै पाराले काट्नु हुँदैन।
यो पनि एक दिन लान्छु नि।
लानु लानु
अर्को नानी
बोक्नै सजिलो हुन्छ नि फेरि।
बरु बोक्दिनँ अरू।
हो त, सजिलो हुन्छ क्या।
त्यति चाहिँ छिटै हुन्छ होला है।
झोला उतारै काट्नु त म बिस्तारै तपाईँले काट्छु ल। म ठुलै आँट्नु भयो। हेर्नु नि त कविता बहिनी, यो पो त मैले लगेको त। यो मैले कि मैले भनेको क्या हो।
यो चाहिँ साज हो क्या, यो साज हो, त्यसकै उचे रहेछ क्या।
हिजोको त्यहाँ लगेछ, के गरेको
यो हिजो कान्छीले ल्याएको
हामीले काट्नु परेको
कता चढ्नु अस्ति त आउँछ आज चाहिँ साँझ होइन त, यो गरौँ हुन्छ नि हौ।
यो मुनिबाट त एउटा चाहिँ साज हो क्या दिदी।
यो त काँचै छ है। तान्नु त
भयो नि, तल पो फ्याँकिदिनु पऱ्यो।
कडाहरू राम्रो छ।
दिदी काटिसक्यो? छिटै काट्नु भएछ त। तपाईँको हतियार यहाँ दिनु पऱ्यो।
चलाउनु कति मजाले
लु दिदी नआउनु है एकछिन त।
त्यतै झार्ने हो,
अँ त्यहीँ झार्नु पऱ्यो यहाँ। आउनुहुने यता?
नआउने म।
उँभो सक्यो नि त।
म सानो सानो खोज्छु।
बुढो कहाँसम्म काट्नुहुन्छ? सेतो हो नि त नि। भयो होला यो त। एउटा यहाँ काट्छु। ठिक्क तल झारेर यो तिनवटा भयो कि सुकेको भित्र पनि खोज्छु भयो।
एउटा सानो काँचो भने त कस्तो भएको
अँ ठुलो काटेको छु नि बुढो कर एउटा।
दाउरै दाउरा रहेछ यहाँ त, ए लडेर खत्तम।
हो त तपाईँ एउटा टुक्रा म पनि लान्छु, उतै लाने होला टुक्रो म लान्छु ल।
यो यहाँ चाहिँ उँधो टुप्पो लैजाउँ भनेको क्या, टुप्पी चाहिँ।
टुप्पी लाने?
अँ
ए लानु त।
यो अलिक पानी मारेको छ कि भनेर क्या।
यहाँ त दिदी लङ पनि यता त्यो खुकुरी उता ल्याउनु।
आमा प्याक्लाकै भएछ त। सब्जी काट्दै हो।
अँ इस्कुस काट्नु त।
कसरी काटेको
होइन, अनि यत्रो ठुलो खुकुरीले कसरी, बाम्बुकले कसरी सब्जी काट्नु भयो त हौ? हन आमामामा।
त्यो बुद्धि किरा परेको त्यस्तै हो
अनि छुरी छैन? छुरी
छ कि बुद्धि त्यस्तो नि।
ल त्यत्रो घारीमा गएर मेरो भाइ बिचरा म चाहिँ माया गर्दै थिएँ यतिखेर यहाँ पनि आएन होला भनेको त के को।
छुरीले काट्नु। निस्केको होइन।
आज त यत्रो
अहिले बोक्दा थाहा पाउनुहुन्छ
आज यत्रो भारी भरे
भारी चाहिँ सानो हुन्छ कि
बाटो भने डह्रो हुन्छ। मेरो यो मुनिबाटको चाहिँ कमजोर छ क्या।
फेरि बाटेर म त खुस्काउनै पो सक्दिनँ हौ।
किन खुस्याउनु त ऊ त्यसरी बाटेर
होइन भारीमा खुस्काउनु क्या, म जहिले डाँठा बाट्छु नि त।
यो उहिलेको सल
र पनि थपिराखेकै रहेछ त।
डबल छ नि, अनि एउटा एउटाले भएन नि डबल गर्नु थालेको। अब आज भारी कस्तो हुने हो, हिजो त सजिलो भयो।
कस्तो मेरो त्यो
हिजो त त्यत्रो फ्याँक्दा पनि मेरो भारी नफुकेको हौ।
हजुर
घरमा गएर फ्याँक्दै फ्याँकिदिएको एउटा चलेन जस्तो।
कसैको
सकिँदैन हाल्दैछ नि।
फुकाउन त सकिँदैन कविता।
अन्त अगाडि लाउने खालको दाउरा चाहिँ छैन।
बन्चरोले साह्रो पर्दैन है दिदी।
हो एउटा चोके भएको दाउरा चाहिने भयो मलाई यस्तो।
तर भिजा बोक्नु चाहिँ फेरि ठुलै डोरी चाहिन्छ नि है।
अनि काट्नु हुँदैन। ए दिदी कसो खुकुरी ल्याइयो दिदी?
ठुलै छ तर भुत्ते भइसकेको छ हाम्रो।
तपाईँको र मेरो उस्तो फेरि अलिक गह्रौँ रहेछ मेरो।
पात पनि छेन्द्रै मात्रै रहेछ।
दिदीले नै अलैँची जस्तो कहाँ भेट्टाउनु हुँदो रहेछ हौ?
जहिले खै उता त्यस्तै लाउँछ।
आज मैले पनि भेटाएँ एक दुईवटा
होइन जङ्गलतिर यसो हेर्नुपर्छ नि।
अलैँची जस्तो अरे।
अलैँची यस्तो नि।
गाह्रो यस्तो। आज त अगाडि लाउने त छैन
मेरो पनि छैन।
यो त।
अलिकति पनि हिँड्नु भएन नि।
म ए म हिँड्दिनँ।
अँ तपाईँको त एकैछिनमा भारी आज त।
त्यो दुईवटा मुढा काटेँ। अब
अँ त्यही ठिक्क भयो क्या, तपाईँले आइडिया लाग्यो।
यति लान्छु यति सक्छु भन्ने त आफूलाई थाहा हुन्छ नि त जुनै पनि हिँडेर।
मलाई चाहिँ फेरि चिर्नुलाई हैरान हुन्छ र क्या, चिर्नु पनि।
हामी चाहिँ त्यही थापाङगुममा अनि अहिले डल्लो पर्नुपर्छ हामी।
अँ आफूले काटेपछि लोभै लाग्छ है, छोड्नु पनि।
त जानु छैन कि लोभी भएर फेरि
म पहिले जस्तो सक्दिनँ नि त हो कविता। पहिले जस्तो भारी नै म बोक्दिनँ र पनि सक्दिनँ।
अगाडि चाहिँ कुन लाएर बोक्नु होला नि दैव। माथि
सिधा काटिदिनु भएको रे हेर न यहाँ।
यस्तो छ।
त होस् घरमै लगेर बन्चारोले एक दिन घुमिएको बेलामा जाडो भएको दिन। नसकेको त के लान्छु कविता,
कस्तो लाग्दैछ
भोलि नै लैजाउँ।
त्यही भनेर आज मैले जिन्दगीमा पहिलोचोटि दाउरा छोडिदिएको छु।
दबाई जति भेटे पनि गाम्रा गुमाउँ होइन।
हाम्रो घुम्नु पनि राम्रो।
ओह्राली काटियो होइन अझै छ, लगाइराखौँ माया ए है जोबान छँदैछ। गाई खान्छ खोले के लाग्थ्यो माया लै लै बोल्दैन बोले।
अहिले हालिहाल्छ हुई गर्दै गरेर खान्छ।
अनि दाउरा बोकेर हिँड्न सकिँदैन।
घर
अहिले उयो हुन्छ अहिले भारी बोकेर हिँडेपछि।
घरमा बाँसघारीमा
आज तै पनि दुईवटा मुर्गा भएको दिदीले पनि।
हो नि।
अनि नभए तै दुईवटा लगाउनु सजिलो हुन्छ नि भारी त है बहिनी, मुर्गै मुर्गा सजिलो हुन्छ नि।
नभएदेखि मेरो यही गह्रौँ भएको पर्थ्यो क्या मेरो भारी।
हिजोको भन्दा अलिक हलुङ भयो।
भाउजूको भारी हिजोको राम्रो थियो हेर्नमा चाहिँ।
ठिकै छ रहेछ हौ, साह्रै गरौँ पनि छैन हौ बहिनी।
मेरो चाहिँ कस्तो भयो उभिएको
उचाल्नु सक्छु नि त, यति त उचालेर बोक्छु है दिदी, जहिले म यसरी उचालेर।
उचाल्न सक्यो भने त बोक्न सकिन्छ क्या।
अँ जहिले म उचालेरै बोक्छु नि बरु,
यहीँ उचाल्न सकेन भने चाहिँ अनि
पार आउँदैन नि।
आज त
यस्तै गाचक गुचुक भयो भने भारी साह्रै हुन्छ नि झन्।
अहिले त नाम्लो अडिने त रहेन।
राम्रो नभए पनि घरमा पुग्यो भने भइहाल्यो।
उयो चाहिँ हुनु पऱ्यो क्या, दुईपट्टि चाहिँ भारी नहल्लिने हुनु पऱ्यो। अनि
मेरो छ आज हेर्छन् भारी, कोही यता फर्किएको छ, कोही यता फर्किएको छ।
एउटा
राम्रो छ हौ।
पूर्व पश्चिम।
सुकेको
तपाईँहरूको भारी चाहिँ आज सानो देखेको छ मुर्काले गर्दा, अलिक मोटो देख्नु भएको छ नि त्यसमा।
मैले यही सानोले रुवाइदिन्छ,
ए यो तिमीले सुकेको छोडेको
हाल्नु नहाल्ने होला।
काँचै छ फेरि, काँचो त मेरैमा छ। यो एउटा दुलोमा हाल न। आज त दाउरा झाका।
सिक्यो सिक्यो सिक्यो
ए यसले त नभरि नै भयो।
यस्तो छ क्या आज त भारी। ए सक्छु मान्छेले।
ठिक्क नाम नअड्काउनु पो भयो। दिदी त जहिले फ्याँक्दैन, म त फ्याँक्दिनँ पनि।
आज सानो भारी भएछ है।
यत्रो जङ्गल कटाएर ल्याएको भरे।
फ्याँकेर खानु भन्छ, म त केही फ्याँक्ने बानी नै छैन। मोटो खाने पानी
कविता
आज मेरो पनि भारी सानो भएछ।
भात पट्छ हौ। म पनि फेरि माग गर, आज त गरमै भएछ हौ है दिदी।
सक्यो। ए तलै पो झरी गएँ।
म पनि यहाँनिर राख्छु नि त।
हुन्छ यो भाइ भाइले आइदिनुहुन्छ नि, भाइले अलिकति फ्याँकिदिनुहुन्छ।
ए गरम भएछ?
आज त फेरि माग गर भाइ, अलिक गरौँ भएछ सधैँ भन्दा, नभए त म त आफै बोक्थेँ कि।
गरमै छ झन् भारी पो त हौ, गरम त भइहाल्छ नि।
झन् आज त त्यही दुइटा त छ।
हुन्छ भाइ भयो, हुन्छ सधैँ भन्दा त अलिक
होइन दुइटै भए पनि गरम नै छ।
उठ्ने ठाउँ अप्ठ्यारो भयो भने त्यस्तो ल त।
गरम त छ मेरो पनि।
खै अघि त बिजाएको थिएन, अहिले फेरि के भारी एकैछिनमा के हुन्छ एकैछिनमा है।
हो त नि, गरम हुन्छ उस्तै
अलिक नाम्लो छोटो भइदियो हुन्छ त, छोडिदिनु।
भयो।
हिजोको भन्दा त हलुङ भएछ।
हलुङ भएछ। गरम नै छ। फेरि नाम्लो लामो भएछ हौ मेरो त।
के के छोडी होला?
यता हौ, कता गएको?
त्यो कविता गएको कविताले गएको देखेको।
ए आज दिदी बिस्तारै होइन, जस्तो लाग्यो मलाई चाहिँ यो दाममा।
मलाई गएको देखाइदिनु।
हो त्यो फेरि भन्नु त पोस्टाउनु पनि लाग्छ कि।
नाम्लो लामो भएर मर्नु भयो हौ।
पछाडि भएर सक्नुहुन्न होला बनाउनु।
जेठाको अप्ठ्यारो भयो भनेदेखि
ए हो,
तिम्रो पनि बिजायो।
मेरो त ठिकै छ।
छैन मेरो नाम्लो लामो भयो।
घुमेर जाने लड
नामले छोटो बनाऊँ भनेको छ, अरू घरमा बिजायो अलिकति।
भाइ यहीँ बिसाउनु। मेरो पनि नाम्लो लामो भएर मर्नु भएर आएँ।
अब के गरी बनाइन्छ त बहिनीले आउँदैन होला, भाइलाई बनाउनु आउँछ। यो पनि दुध सबै है, हामी बिछा भने।
गर्मी भयो है भारी बोकेर हिँडेर। म यहाँ दाजु भाइ हिँड्यो।
आफ्नो आफ्नो ठाउँ छ नि।
यता होइन, म चाहिँ यता टेकाउँ होला हौ।
आफ्नो आफ्नो ठाउँ।
यहाँनिर
अनि किन उतै सजिलो होइन र बहिनी?
खै बिर्सिन नजानेको हौ कि यहाँ।
अप्ठ्यारो हो, छोडिदेऊ न हो त्यो दुलोमै। ऊ यहीँ पनि अडिहाल्छ।
अहिले खाल्टोमा त उठाउनु गाह्रो हुन्छ।
मजाले बिर्सिएन त हौ, मैले बस्न नै जान्ने होला हौ।
यहाँ हेर त, यहाँ बिर्सिँदैन।
हजुर खै त दिदी त्यहाँ चाहिँ आउँछ, भारी नै त्यस्तो लाग्यो होला हौ आज।
अरू बेला भन्दा क्या
तिमीले लाम्रो लामो
नाम्लो लामो छ अनि
लामो लामै बोक्छु नि त। भयो दिदी।
भयो। नाम्लो लामो
ए पल्टायो कि हौ,
नाम्लो छोटो पार्नु भएको हो कि
यस्तै मनपर्छ हौ दिदी। लु त यसरी अडस लगाएर बसौँ न। यो पक्लकै बारी आएछ।
फेरि के गर्दा भने सब्जी काट्दा अरे जङ्गलमा भए पनि त पत्याउँथ्यो।
सब्जीमा मासु नभएर यसो मासु पनि मिसाउन खोज्नु भएको हो।
मिसाएको दिदी हँसाउनुहुन्छ हौ दाइ।
अडियो जेठाको
अनि फेरि काटेको त कत्रोले काटेको त दाउरा काट्नेले
बिस्तारो चाहिँ काटो भन्नु न दिदी, त्यत्रो ठुलो हतियारलाई दिदी।
हो त। अनि
नभए अम्लै पो गयो भनेको म त यसो हेर्छु त अम्ला पो गयो क्या भने यसो हेरेर झसङ्ग भएर होइन पो रहेछ। यति मात्रै गएछ हेर्नु न नङ पनि है।
फेरि कस्तो दुख्छ पो त।
पूजाको जस्तै रहेछ
यस्तै छ,
यो अम्ला कि।
यस्तै डल्लो छ मेरो हेर्नु न दिदी, डल्लो न डल्लो अम्लै।
आउनु पर्ने हो।
माथि आइन्जेलसम्मै
जेठा बोक है।
लु आउनु भाइ।
म उठेँ लाग्छ।
हुन्छ हुन्छ दिदी जानु पर्ला। हुन्छ, मेरो नाम्लो लामो छ कि लामो बोक्छु म त। त्यो मिना दिदी नि लामो न लामो बोक्छ नि झुन्डाउँदै।
भाइ
हो क्या? मलाई त समस्या भने लामै ठिक लाग्छ हौ दिदी। बानी नै परेको क्या। आज चाहिँ अलिकति लामो चाहिँ छ दिदी, अलिकति लामै हुन त हुनु चाहिँ। लुगा बोक्दा डर लाग्छ नि भन्छ त, यस्तो हुन्छ नि हुँदैन है। टन्नै दिन्छ मान्छेले है। ए दिदी लडाइदियो क्या हौ?
तिमी चाहिँ लड्यौ?
होइन
बहिनी धेरै धिन्यो है तपाईँको नाम
दिदी, यस्तै बोक्छु जोखिम त अलिकति घटाउँछु।
ल अप्ठ्यारो भयो पनि त
अन्त बानी भएर हौ, तपाईँहरूलाई चाहिँ अप्ठ्यारो जस्तो लाग्छ नि,
भयो बिजायो।
हेर्दै पनि
हामीलाई चाहिँ फेरि त्यस्तै सजिलो लाग्छ बानी भएर।
भारी आउँदैछ बनाइदेऊ त जेठाले बिजायो होइन।
तेरेका
मलाई त यहाँ सजिलो हुन्छ नि त। हिजोको भन्दा आज चाहिँ राम्रो छ है दाउरा। हिजो त अलिक उठ्यो नि त,
हिजोको भन्दा आज राम्रो दाउरा।
अडिँदैन दिदी तपाईँको?
अडिन्छ। मलाई यसरी नै सजिलो भएको छ।
छोड्नु भएन त टाउको।
यहाँ त पुरा घुम्ने चेयरमा बसे जस्तै हुन्छ नि त। म नआएको दिन जेठाले ओगट्छ अरे यहाँ। म आएको दिन त यहाँ जहिले म छोड्दिनँ।
म त्यहाँ जहिले बिसाउँछु फेरि, म त छोडिदिन्छु हौ त्यहाँ त प्रायः गरौँ भारी हुनेलाई छोडिदिन्छु क्या।
यहाँ कोही बिसाउँदैन क्या फेरि। यहाँ मलाई आएदेखिको यहाँ म नआउँदा जेठाले बिसाउँछ अरेको।
नभए सुनिल भाइले गर्नुहुन्छ नि त त्यहाँ।
अब मभन्दा अगाडि कहिले हिँडेको छैन।
म त छोडिदिन्छु त गरुङहरू यसलाई बोकोस् भन्छु क्या।
उसलाई ऱ्याप मात्रै आउँछ होला।
लु एउटा सुनौँ,
आयो नि लाज लागेर
गीत गाउन ऱ्याप मात्र आउँछ होला।
नामै थाहा छैन नि कहाँ गीत गाउनु।
नामै थाहा छैन के को नाम?
गीत पनि
गीतको नि अब सबै गीतै गीत छ।
तिमीलाई आउने चाहिँ गाऊ भने क्या
हो त, गाइरहेको बेला मात्र आउँछ हौ,
अनि आउँदैन नि मलाई त धेरै
दामाली बहिनीलाई आउँछ होला।
बेकुट मात्रै।
दावाली बहिनीको सुनौँ ल।
हामीलाई त आउँदैन दाजु, गाईले गाएकै छैन त्यस्तो, स्वर पनि राम्रो छैन।
काट्नेले काट्दैछ, बोक्नेले बोक्दैछ। उहाँ हेर्नु त, ऊ आउँदैछ त,
हो त।
ए लैजाओस् नै छोड्दै।
बोक्नेले चाहिँ बोक्दैछ,
बिस्तारै ल्याएर पक पक यहीँ फुटाएर लानुपर्छ नि।
हेर्दैछ पनि त।
दाइजो।
भाइ आज त एक्लै एक्लै आउनुभएको?
हजुर, पाखना सँगसँगै।
ए
ठिक्कको रहेछ दाउरा पनि क्या ठिक्कको
हजुर, बुझिनँ।
दाउरा ठिक्कको काट्नु भएछ भने।
ए तल त्यो खै कसले लगेछ आधी चाहिँ। नाना भारी पुरा हिँड्नुभएको?
हजुर हुन्छ, जाँदैन है भाइ, हामी आउँदै गर्छौँ।
ल जाउँ।
ल सबै कुरा बोक्नु भएको पर्स रहेछ। मेरो पुरा बुझ छुट्टै के भयो?
त ओभर मच्छर आउँछ है, झन् धेर दाउरा हुन्छ। गाउँवाली बहिनी नाम्लो लामो भयो।
छोटो चाहिँ भइरहेछ दिदी,
ल
अप्ठ्यारो लागिरहेछ क्या।
त्यस्तो लामो बोक्नुहुन्छ नि त,
म लामो
डल्लै लामो चाहिँ कहाँ बोक्छ हौ,
लड्दैछ
हजुर,
त्योभन्दा लामो
मलाई अझै लामो चाहिँ चाहिरहेछ।
भारी हाल्छ,
हो र? उँधो तान्छ क्या धेर,
यस्तो गर्छ त आज यो भारी त जता छुयो त्यतै लड्छ।
फेरि त्यो बानी क्या मुन्टो अरक्ख हुन्छ, अलिक सानो जस्तो तर नपराम्रो साँच्चै
धेर लामो कस्तो मजाको सयपत्री त। झिलिमिली निकै सक्छ हाँगा भन्दै कहाँ राखेको छ?
ढिलो भएको छ। उहाँ चाहिँ होइन नि, तपाईँहरूले टिप्नु भएन कि?
ए त मसिनो
अँ म त यस्तै ल्याउँछु त, भारी पनि कस्छ नि, मजाको बनाउँछ।
हुर्र दाउरा पनि बल्छ।
अँ अस्ति पनि यति लगेर गएको, बिसाएर पानी खानै बुनु,
एकछिन बिसाएर मात्रै खाऊँ,
बिसाउँदा एकछिन मुटु ढुक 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 गर्छ क्या।
हुन्छ हो।
अँ
यहाँ पनि छ है त। त्यतिखेर त 7 बजेदेखि सुरु हुन्छ।
7 बजेदेखि हुन्थ्यो एक्जाम। अनि अहिले जस्तो मुख पनि लाग्नु सकिँदैन त सरहरूसँग, सेक्युरिटीहरूसँग। अहिलेको त मुख मुखै लागेर नि।
अन्त आउँदा उकालोमा है टक्सारको
हान्छ नि पो अहिले त।
अँ आमै खाली पेटमा भन्नुहुन्छ नि उकालो आउँदा मर्नु हुन्थ्यो भने खुइकी खुइ गर्दै उकालो चढ्थ्यौँ नि हौ।
उकालो, टक्सारको उकालो कम्ती नै थियो।
ठाडो उकालो के बुन्नु, उकालो नाक ठोकिने पो छ है दिदी।
कति सालको तिम्रो एसएलसी?
खाली पेटमा म 64मा दिएको हौ, 64मा दिएको मैले एसएलसी।
हिजो अस्ति रहेछ नि।
खाली पेटमा कुद्थ्यौँ नि हौ गुडुडु आउँदा उकालो फेरि। अहिले त त्यस्तो टाढो पर्दैन हौ, जहाँ भयो त्यही हुँदो रहेछ। यहाँ पनि है सुख छ।
अहिले त
हाम्रो पालामा 11 मैले यहाँबाट गोकुण्डेश्वरबाट पास गरेको धनकुटाबाट। त्यो त गाउँको विद्यार्थीलाई हेपेर क्या, कस्तो साह्रो हेपेको लुवाई खैले नि होला क्या।
अलिकति त चाहिँ तिनीहरूलाई चाहिँ हान्नुपर्ने मिलेर।
अँ घाँस काट्नु हिँड्यो कि अब भन्थ्यो अरे, बिल्ला हानेर अरे त्यसो भन्थ्यो।
आफ्नो आफ्नो ड्रेस लाउने हो, अनि किन त्यस्तो भन्नु है?
त्यही त, आफ्नो
उनीहरू कोट सुटमा हुने, हामी कुर्ता सुरुवालमा।
त्यो दुःख नबुझ्नेले चाहिँ त्यसो भन्छ।
अँ
त्यही कुर्ता सुरुवाल लाउने ठुला भएको छ नि, ती लाउने कि झन् पेन्ट लाउने,
भोजपुर, भोजपुर जिल्लामा आउँथ्यौँ त्यसरी नै हेप्ने। भोजपुरमा आयो त्यो बोर्डिङ पढ्नेहरूले हेपेर हामी नेपाली स्कुल कुर्ता सुरुवालमा कि हाम्रो ड्रेस त्यस्तै। अनि हामी कोठामा बस्ने बिचराहरू कोइला चुल्हा भात पकाउनु पर्थ्यो, ग्यास थिएन त्यतिखेर, कोइलो चुल्हामा।
भात चाहिँ अनि कसरी चाहिँ काँचै खायो?
अनि एक दिन त कोइला पनि सकिसकेको थियो। म त मम्मीले पैसा दिदीहरूले दिएको थियो, मलाई त यो मेरो बुढाले मागिसकेको थियो नि त, बिचरा 2500 आइसी पैसा दिइरहेको थियो, सकिगयो, दिदीहरूले दिएकै सकेँ।
ए
लकडाउनको बेला पनि थियो होला हौ त्यतिखेर, सायद के थियो होला त्यो। हाम्रो पालामा त एसएलसी दिँदा त्यस्तो हुन्थ्यो नि त, बन्द भएको भएकै। अन्त यो के भन्थ्यो, घरमा लिनु गयो भने मारिहाल्ने, दिदीले कराइहाल्ने, कति छिटो सकिस् भने साथीहरू नलाने।
पैसा सकेर।
अनि एक दिन त मकैको च्याख्ला र चामल मिसाएर ल्याएको रहेछ कि, अनि देखाउनु नि त है, त्यही भए पनि खाइन्थ्यो नि त के टोको खाटमुनि लाज। हाम्रो त काका भन्छौँ हामी त, मेरो फुपाको भाइ पर्छ। अन्त त्यो उसको छोरी मान्छेहरू चाहिँ कति राम्री राम्री हिरोइन जस्तो लुगा त्यस्तै लाउने कि, लात्रो भएछ, मकैको च्याख्ला धानको चामल मिसाएर खाटमुनि राखेको छ। चामल सकिसक्यो, अब भात के पकाउनु, म चाहिँ भात पकाउने, उनीहरू भाँडाहरू माझ्ने दाउरा खोज्ने क्या उनीहरूको काम। म चाहिँ खालि भात पकाउने, मैले पकाएको मिठो हुन्छ भन्ने। अन्त मकैको च्याख्ला के अरे रहेछ मेरो पालो, निकालेर मिसाउँदै पकाएको थाहा पाएन न भोकले गर्दा क्या, त्यही पनि हारालुच हुन्थ्यो नि त।
अनि कति भोग्नु
अब नल्याउने साथीहरू घरै नजाने, चामलै नल्याउने, अब मैले मात्रै लिन मलाई मार्छ नि त, दिदीले कराउँछ कति जति जानु, लिएको पैसा पनि सकिसक्यो। अनि भात त एक दिन त काँचै बल्दिछ कि, भाँडा सानो मान्छे धेरै।
जे भएको हाल।
त्यो पनि मिठै हुन्छ नि त।
तिमीलाई त अनि फाइदा रहेछ।
खायो नि।
उयो ठिक्क के अरे बुढा केटाले पनि मागिसकेको रहेछ, पैसा पठाइदिन्छ।
अनि फाइदा त के भन्नु, पैसा। अँ मलाई त पैसा दिन्थ्यो नि बिचरा, तर एक कुरो मलाई पनि त घरको दुःख सम्झिनु पर्थ्यो नि त, मेरो बाबाआमाको अलिकति मैले यति जोगाइदिएँ भने मेरो बाबाआमालाई भन्ने हुन्थ्यो नि त।
हो
अहिले केटा जस्तो होइन नि त नि, चामल त्यति भए पनि मेरो पैसाहरू दिने, म लिनु गयो भने मार्दैन त।
अहिलेकोहरूले त दुःख बुझ्दैन, खानु पायो र लाउनु पायो भने पनि भइगयो।
बाबाआमा चाहिँ कति दुःख गर्दैछन्, मैले त त्यहाँ साथीलाई मात्रै लगेर खुवाएँ भने मार्दैन त। उनीहरू लिनै नजाने चामलहरू नि, उनीहरू कोही कोही त हाउडेमा बसेकोहरू हो नि त।
त्यस्तैले चाहिँ झन् राम्रो गर्छ।
अँ त्यो बिचरा त सिखा भनेर चारो लिनु लाउनु जाँदो रहेछ सुँगुरको खोरमा, माथितिर च्यान घारी मात्रै, कपाल झम्लाङ झम्लाङ पार्दै राति त चोर्नु जानु पर्यो, दिनमा त भएन।
देउराली बसेको त्यो देउराली उता च्यानघारी माथि बस्यो हो त्यो।
अँ एसएलसी दिँदा अँ च्यान घारीको मुनि हामी बसेको, त्यही च्यान घारीको सिधै मुनि यहाँ उँधो बाँसघारीमा च्यान घारी भयो, उँभो माथि माथि हामी यहीँ घर बसेको क्या त सिखा
ए भनेपछि
अनि घरको
भनेको।
त्यो
दाउरा चोर्नु
त्यो रिमचिङकै हो त्यो मान्छे, मैले बिर्सेन, रिमचिङकै हो।
उको त्यो कुनाको घरमा बसेको रहेछ हौ त्यो, त्यहाँदेखि उँभो च्यानै च्यान।
अनि यसो भन, अँ यसो भन, त्यो चोरेर उयो क्या, चोरेर ल्याएको कि त्यो सिका भने सुँगुरलाई चारो लाउनु जाँदैछ, भूत भनेछ कि कपाल झ्याम्लाङ झ्याम्लाङ राति एउटा भाँडा त छोड्दैन माथिदेखि गाम्ला गुम्ली तल सीता त मेरो साथी बस्नेत हो कि, बस्नेत हो खम्बु खाएको हिरी घिरी घाँस माथि आएर लडी बढी। म त अब ला मार्छ होला थाहा पाउन नहाँस्न भन्छु, दाउरा चोर्नु गएको छ मार्दैन त। अनि के गर्नु चोर्नु, अब भात काँचै खानु त भएन, कोइला पनि लिनु नबोक्नु नजाने। म त दाउरा दावाबाट कहाँ, दावा पनि त 1 घन्टा लाग्छ नि त हिँड्दा त है दिदी त्यहाँबाट।
अनि बरु
लाग्छ नि, त्यही पनि भारीसँग। अनि
पहिला त गाडी थिएन, ट्र्याक्टर चल्थ्यो घरिघरि।
माग्नु नि एउटा दुईटा दाउरा दिनुहोस् न भनेर।
कहाँ दिन्छ तपाईँलाई अहिले, मार्छ दिन्छ त्यो देउरालीको मान्छेहरू
हिजो त हामी चारजना नबोली आएको, आज त
दिदी। त्यो देउरालीको मान्छे कस्तो कडा कडा छ नि, लाउरे लाउरे तपाईँलाई दिन्छ दिदी, तिनीहरूले दुःखै दिँदैन दिदी।
एउटा दुईटा भन्दा दिँदैन।
त्यो लाउरे लाउरे उनीहरू धनी धनी छन्, कहाँ दिन्छ। अनि हामीलाई अनि कस्तो बिजोगले हौ दिदी, एसएलसीहरू दिँदा कम्ती बिजोग, साथीहरू जाँदै नजाने के चामल पानी लिनु क्या।
अहिले उनीहरू कता कता पुगे है।
फेरि हाम्रो भाउजू त्यो हाम्रो मोनी धामीको जेठी सासू, हाम्रो भाउजू पनि अलिक लोभी लोभी। लु दिदी जानु ल। हुन्छ
सडिन्छ होला छोरी।
होला।
लडे उठाउनुपर्छ छोरी,
अब त लडे पनि केही हुँदैन, भोलि बिहान लाँदा पनि हुन्छ भरे।
एक एकवटा बोक्दै जाने म।
एउटा एउटा गर्दै लाँदा नि हुन्छ।
अब त हाम्रै दाउरा भयो होइन।
च्यार्न राख्नु हुन्छ आज।
दिदी बस्नु है।
लौ लौ बाजे।